त्यो चाहिँ उता उता छ झाडु खोजेर ल्याउनु पर्ने।
यहाँ देखाउनु, यहाँ बौद्ध सरसफाइ भनौँ न अहिले यति बेला भोलि शान्ति दीप प्रज्वलन भनेको थियौँ न।
9जनाले हेर्दै हुनुहुन्छ, 9जनाले, 11जनाले।
कसले यहाँ चाहिँ भोलि तिमीले भन न त्यहाँ भोलि चाहिँ शान्ति दीप प्रज्वलन कार्यक्रमको लागि
बाैद्धमा सरसफाई हुँदैछ। भोलि हाम्रो बाैद्धमा शान्ति दीप प्रज्वलन तथा हाम्रो क्षमा पूजा हुँदैछ। त्यसको लागि चाहिँ हामीले सरसफाइ कार्यक्रम गर्दैछौँ।
यता मान्छेलाई
श्री बौद्ध तथा मेलाम्ची घ्याङगुठीको गुम्बा।
राष्ट्रिय तामाङ घेर्नु महासचिव आफै लागि परेको छ सफा गर्न।
अनि यहाँ चाहिँ हाम्रो स्टेज बन्दैछ। हाम्रो महासचिवजी हुनुहुन्छ प्रवीण बल।
यता यता भित्तामा यता यता भित्तामा
एकैछिन है बिस्तारै।
यता अलिक पुगेन,
ओके, यहाँभित्र हाम्रो प्रतीक लामाजी हुनुहुन्छ, पत्रकार प्रतीकजी।
ल्याउनु ल्याउनु यता ल्याउनु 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 खुट्टामा हाल्ने काम नगर, अहिले पानी
हाल्दैन
त्यहाँ
होइन। यहाँ चाहिँ ब्यानरहरू टाँस्दैछ भोलिको लागि। भोलि विश्व शान्तिको लागि कामना गर्दै विश्व शान्ति पूजा तथा दीप प्रज्वलन कार्यक्रम हुँदैछ। यहाँहरू जो जो लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि भोलिको कार्यक्रम 4 बजे हुने कार्यक्रममा चाहिँ हामीले स्वागत गरेका छौँ है। बौद्ध सरसफाइ हुँदैछ। सम्पूर्ण लाइभ हेरिराख्नु भएको सम्पूर्ण मित्रहरूलाई भोलिको कार्यक्रमको जानकारी पनि गराउँदछु। साथसाथै भोलिको कार्यक्रमको लागि चाहिँ यहाँ भव्य तयारी हुँदैछ, भव्य सरसफाइ एवं तयारी हुँदै। भोलिको कार्यक्रमको लागि यो स्टेज तयार हुँदैछ। विश्व शान्ति पूजा भूमि सुधार मन्त्री र विशिष्ट व्यक्तिहरूको उपस्थितिमा बाैद्धमा भोलि विश्व शान्तिको लागि दीप प्रज्वलन तथा क्षमा पूजा हुँदैछ। त्यसको लागि यहाँ सरसफाइ कार्यक्रम हुँदैछ।